भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुन् भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन खोलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भएभरका यो देखिएका 12-13 वटा नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ। जुन सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोच्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन दिन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी। जसैले गरोस् न, यसै गरी वा स्याबास भन्न पाइयोस् न। अर्को काण्ड व्हाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ, सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद नेपाल प्रहरीलाई, धन्यवाद सरकारलाई, गृहमन्त्रीलाई, सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, गन्ध आउनु पाएको छैन, घ्याक्के अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु। नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन मैले, म नेपाली जनता भएर आज म नागरिकका हैसियतले बोलिरहेको छु। एक सचेत नेपाली नागरिकका हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि।
यो अन्तर्राष्ट्रिय जसरी चाहिँ ठुल्ठुला मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ, यसलाई चाहिँ कसरी लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँले
हामी त त्यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेकै आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात हो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका को कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र पुराना मित्र गजेन्द्र बुढाथोकी आउनुभएको छ, एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। यो भनेको के भने
तिमीले सत्ताधारी भनौँ न कङ्ग्रेस तर्फबाट चाहिँ ठुलो नाम, केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै अब भइसक्नु भयो उहाँ, यद्यपि पार्टीले चाहिँ निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ, संरक्षण गर्न खोजेको हो कङ्ग्रेसले?
यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनुभयो। यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीकाले आएका हौँ। दुई चारजना नेताहरू बसेर मिल्ने र रापसाप पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। यो हुन सक्दैन, यो हुनै दिँदैन। कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छ।
कङ्ग्रेसले संरक्षण गरिरहेको छ जस्तो लाग्छ?
म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ। हरेक दलको। त्यस कारणले म यो दल उ दल भन्दिनँ, आज पाल्नुहोस्, ठिक छ पाल्नुहोस्, तर नेपाली जनताले पाल्छ।
आम जिज्ञासा लागेको जस्तो कि केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइराखेको छ। राष्ट्रपतिले त्यस्तै सोच्छ?
म त्यो दल विशेषमा गएर नेता विशेष व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न, तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैन, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ, पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ, नेपाली त हामीले त के भने हो र, हामीले मागेको हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि। ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेको हुन् भने हामी सबैको मागै यो सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसी हो, पिएस हो, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो, जोसुकै होस्, देशको दुश्मन हुन् सबै।
मान्यज्यू, जस्तो कि अहिले तपाईँ प्रतिपक्षमा हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्थ्यो र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको छ गृह मन्त्रालयको, त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेन भन्ने कुरा आइराखेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो वातावरण मिलेन कि के भयो?
मैले होइन, मसँग म सुरुवात मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छेहरू डेलिगेसन आउनुभएको थियो, तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो। मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ, केही अगाडि मैले बढेको पनि थिएँ, मैले प्रधानमन्त्रीको बारेमा भने पनि थिएँ त्यतिखेर, तर मैले समय धेरै पाइनँ। त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ।
अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो, अमेरिकाको नाम जोडिसकेपछि होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई, या त फेरि यो जुन क्षति भएको छ एउटा डिप्लोमेसी तौरले
यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ।
यो रिकभर हुन सक्छ?
किन सक्दैन? भ्रष्टाचारीलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो, जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने बेइज्जत भयो, खतम भयो भने बेइज्जत किन हुन दिने हामीले? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी लाएर गएको हामीले देखाएको छैनौँ र यो देशको बेइज्जत भएको होइन, यिनीहरूको इज्जत बढ्यो।
अन्तिम प्रश्न, यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा भनौँ माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ? किनकि त्यही चर्चा आइराखेको छ, माओवादी चाहिँ सफल भयो भन्ने कुरा आइरहेको
अब यसलाई एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलि धेरै नै हुन्छ कि त्यति धेरै भुल पनि नदिउँ होला अहिले, होइन? त्यो अलि धेरै बढी भयो।
उहाँहरूबाट त्यही कुरा उठ्छ।
आशावादी हौँ, पाइयोस्, गर्न पाइयोस्। कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी, ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोल, अर्को पनि खोल, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने, अब छेक्ने ठाउँ छैन।